मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय।
बाघ बुढो भए पनि बाघै हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरुद्ध
नेपालको संविधान अन्तर्गत बसेर यो नीति तथा कार्यक्रम आएको हो जस्तो मलाई लाग्छ।
सम्माननीय सभामुख महोदय, महामहिम राष्ट्रपतिज्यूबाट वाचित नेपाल सरकारको 2082-83 को नीति तथा कार्यक्रमका सन्दर्भमा आफ्ना भनाइहरू सहभागी भएर आफ्ना भनाइहरू राख्ने क्रममा म एउटा सन्दर्भबाट सुरु गर्न चाहन्छु सभामुख महोदय। बिहानै दुईजना मान्छेहरू सँगै उभिएर गुलाबको बोटतिर फर्केर हेर्दै गर्दाखेरि दुईजनामध्ये एकजनाले गुलाबको बोटको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ र भन्छ उनले, अहो कति धेरै काँडै काँडो रहेछ, कति तिगो काँडो रहेछ, आक्लै पछि काँडो पो रहेछ भने उसले काँडोको मात्रै व्याख्या गर्छ सभामुख महोदय, जसले गुलाबको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ। फेरि ऊसँगै उभिएको अर्को मान्छेले गुलाबको बोटको टुप्पोतिर हेर्छ र भन्छ उसले, आहो कस्तो सुन्दर फुल, कस्तो राम्रो फुलेको, रातम्य भएछ। अनि सँगसँगै त्यो गुलाबको फुलमा हेर त टक्क शीत वास्तवमा एउटा मोती जस्तै टल्किरहेछ बिहानी किरणमा। उसले त्यसरी व्याख्या गर्छ सभामुख महोदय। नीति तथा कार्यक्रमको सन्दर्भमा सायद मलाई त्यस्तै त्यस्तै लागिराखेको छ। यता सभामुखको दायाँपट्टि बस्ने हामीहरूले त्यही गुलाबको फुल देखिरहेका छौँ अनि सभामुखको बायाँपट्टि बस्नुहुने मानिसहरूले गुलाबको बोटको तलपट्टिको हाँगा बिगा मात्रै देख्नुहुन्छ। त्यसैले सभामुख महोदय, यो दृष्टि दोष होइन, कसैको पनि दृष्टि दोष होइन, न सत्ता पक्ष न प्रतिपक्षको, यो कुनै दृष्टि दोष होइन सभामुख महोदय, तर दृष्टिकोण दोष हो सभामुख महोदय। दृष्टिकोणमा कहीँ न कहीँ दोष छ सभामुख महोदय। यति मात्रै निवेदन गर्न चाहन्छु महोदय। र मैले आफ्ना कुराहरू राख्ने क्रममा सभामुख महोदय यहाँ अलिकता बढी फुल पनि देख्न सक्छु, अलिअलि काँडो पनि देखा हुँला सभामुख महोदय। म निवेदन गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने सन्दर्भ यहाँ सुरुमै राखिएको छ, एकदम एकदम स्वागतयोग्य छ सभामुख महोदय। हाम्रो कर्मले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो गन्तव्यले यही कुरामा केन्द्रित हुन पर्दछ सभामुख महोदय। तर यसो भनिरहँदाखेरि त्यही सँगै फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गरिनेछ भन्ने कुरा पनि सँगसँगै पढियो सभामुख महोदय। सभामुख महोदय, यस सन्दर्भमा म एउटा मात्रै निवेदन गर्न चाहन्छु, धेरै व्याख्या गर्न चाहन्छु सभामुख महोदय, कि 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिराखेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भने हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय।
माननीय ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, माननीयज्यूहरू, अब हामी नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी भएका छौँ। अब आशा के हो भने यहाँ छलफल भइसकेपछि नीति तथा कार्यक्रममा चाहिँ केही बुँदाहरू, केही हरफहरू परिवर्तन होस्, पछि आउँदाखेरि पनि यो कुरालाई समेटेर चाहिँ आओस् भन्ने हो।
तर यहाँभन्दा अगाडि पनि त्यस्तो कुराहरू त भएको छैन। यो वर्ष हुन्छ कि भन्ने एउटा आशा हो। र यो नीति तथा कार्यक्रम आउँदै गर्दा सरकारले चाहिँ यो नीति तथा कार्यक्रमभन्दा बाहिरको कुरा पनि जबरजस्ती यहाँ छिराएको देखियो। यो हाम्रो यो नीति तथा कार्यक्रमको यो निलो किताबको पेज नम्बर 2 मा स्पष्ट लेख्यो, नेपालको संविधान अन्तर्गत बसेर यो नीति तथा कार्यक्रम आएको हो जस्तो मलाई लाग्छ। तर नेपालको संविधानको धारा 17 को उपधारा 17 को कमा जसरी तपाईँको फरक विचार राख्ने मान्छेलाई पनि सम्मान गर्ने स्वतन्त्रताको हक भन्ने कुरालाई नै निस्तेज पारेर यो नीति तथा कार्यक्रममा उल्लेख गरियो। सरकारले चाहिँ राष्ट्रपतिलाई जबरजस्ती पढ्न लगायो जस्तो लाग्छ मलाई। त्यो भए हुनाले यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो चाहिँ खेद प्रकट गर्न चाहन्छौँ र यो हामी स्वीकार्न तयार छैनौँ, सबभन्दा ठुलो कुरा। र अर्को कुरा रह्यो, अब यो यहाँ अघि धेरै मान्यज्यूहरूले बोल्नुभयो, जवाब दिनु त पर्छ जस्तो मलाई लागेको थिएन। हामी नीति तथा कार्यक्रममा छलफल गरिरहेछौँ, विशेष गरेर अर्थतन्त्र र भावी मुलुकको चिन्ताका विषयमा यहाँ छलफल गर्ने कुरा हो। तर कसैको राजनीतिक आस्थामाथि चाहिँ ठाउँ ठाउँमा प्रश्न गरेको हुँदा अघि एकजना मान्यज्यूले भन्नुभयो यहाँ बाघ होइन भन्नुभयो। बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस् र स्वयं भारतका तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेको छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो नि त भन्ने कुरा त उनीहरूकै मुखबाट भइसक्यो। त्यही भए हुनाले राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। ठिक छ, तपाईँहरूलाई कुरा चित्त बुझ्दैन, तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाले पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाले हो। ठिकै छ, ठिक छ, अहिले भइराखेको छ। तर हरेक कुरामा हरेक शब्दमा हुँदा हुँदा नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू गर्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन। मैले यति नै यसको जवाब दिएँ। बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा। जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 2200 2300 2400 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ? त्यो भएर इतिहासलाई सम्मान गरौँ भन्छु म। हो, विचार तपाईँहरूको फरक होला, तपाईँहरूले मान्नु नमान्नु राजनीतिक आस्थाका रूपमा तपाईँहरूको विचारको हामी सम्मान गर्छौँ, तर नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू छिराउनु त्यति जायज हो जस्तो मलाई लाग्दैन।